यो मैले कुरा बुझाउन एकदमै सकिनँ क्या खास। नसकिसके पछाडि चाहिँ मैले एउटा सत्य नामको एउटा शीर्षकको कविता नै लेखेको थिएँ कि त्यहाँ सङ्ग्रहमा।
हजुर हजुर। सफलता मिल्ने बित्तिकै संसारै सकियो भनेर एउटा सोच्ने सोच हाबी भएको हो कि जस्तो देखिन्छ।
सत्य तिमी केलाई भन्छौ? टह टह जुनलाई, चम्किरहेका ताराहरूलाई अथवा फुलिरहेका फुलहरूलाई। मैले नदेख्नु भनेको नि अरूले नदेख्ने हो भन्ने अहिले पनि लाग्छ।
नमस्कार, आज हामी यस साहित्य पोस्टको संवादमा मधुसुदन घिमिरेसँग बस्दैछौँ। उहाँ चाहिँ कवि हुनुहुन्छ। यस अगाडि केही समय अगाडि उहाँको किताब साहित्य पोस्टबाटै प्रकाशनमा आएको छ, कविता सङ्ग्रह। र उहाँको बारेमा भन्नुपर्ने कुरा अरू धेरै छन्, त्यो चाहिँ हामी यस संवादकै क्रममा अगाडि जान्दै जानेछौँ उहाँको बारेमा। मधुसुदनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद कृष्ण सर, अनि सम्पूर्ण हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि मेरो नमस्ते।
आज हामी चाहिँ यहाँ चाहिँ मुख्य चाहिँ तपाईँको कविता यात्राको कुरा गर्न उपस्थित भएका छौँ। सँगसँगै हामी चाहिँ तपाईँको एउटा यहाँसम्मको एउटा यात्राको पनि कुराहरू छुँदै छुँदै अगाडि बढ्नेछौँ।
हजुर,
तपाईँको कविता सङ्ग्रहको पनि एक महिना पुरा भयो लगभग,
ठ्याक्कै लगभग। हजुर हजुर।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अहिले चाहिँ कविता सङ्ग्रह ल्याइराख्दाखेरि चाहिँ बिचमा ठ्याक्कै सङ्ग्रह पछाडि एक्जाम मेरो सुरु भयो होइन, त्यो भएर पनि अलिक पब्लिसिटीतिर अझै लाग्न पाइएन।
हजुर
तर सोफार एकदमै एक्सपिरियन्स धेरै राम्रो भएको छ।
हजुर
अनि एउटा भनौँ न मान्छेहरूले, पाठकहरूले चाहिँ पढ्नुभएको छ अनि राम्रो खालको प्रतिक्रियाहरू र एउटा अनौठो प्रतिक्रिया। अब अहिले पनि कसैले किताब पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि जानकारी हुनसक्छ कि कविता चाहिँ यो मायाको आयतन चाहिँ अगाडिबाट भन्दा पछाडिबाट पढ्दा चाहिँ अझै मजा आउँछ भन्ने उहाँहरूको प्रतिक्रिया छ।
हजुर हजुर। यसको कारण के रहेछ?
त्यसमा कारण चाहिँ अब त्यो पाठकलाई नै सायद उहाँहरूलाई होला कि अब केही हुनसक्छ कि अब मलाई चाहिँ ठ्याक्कै अब मैले यहीँ भन्न चाहिँ सकिनँ।
हो, अलिकति यो कविता सङ्ग्रहकै बारेमा भनिदिनु नि त, कस्ता कविताहरू सङ्ग्रहित छन्, तपाईँले कुन समयमा लेखेका कविताहरू सङ्ग्रहित छन्, थोरै हाम्रो दर्शकहरूको लागि भनिदिनुहोस् त।
यी कविता सङ्ग्रहहरू चाहिँ अब यी कविताहरू चाहिँ मैले लगभग लेख्थेँ, म स्कुल टाइम हुँदा पनि लेख्थेँ, तर अब कति कविता भए कति कविता भएनन् होइन। पहिला पहिला लामो लामो कविता लेखिन्थ्यो कि एकदमै लामो आकारको है, आकारको रूपमा मात्र मैले भने।
हजुर हजुर हजुर
अनि पछि चाहिँ खै के भयो, मलाई एकदमै छोटो आकारमा धेरै शब्द नलिकन थोरै शब्दमा चाहिँ लेख्नुपर्छ भन्ने त्यो भित्रैबाट त्यसले चाहिँ अलिक मलाई सन्तुष्टि। पहिला त हामी आत्मसन्तुष्टि हेर्छौँ हरेक कुराको लेखनमा, अब तपाईँहरूले पनि लेखिरहनु भएको छ होइन। पहिला चाहिँ आफूलाई हृदयलाई चाहिँ अब एउटा चाहिँ भनौँ न थोरै कुनले आनन्दित पार्छ सुरुमा, त्यो टाइपको प्याटर्नबाट जाउँ भन्ने हिसाबले चाहिँ मलाई यसले चाहिँ यो छोटा आकारका कविताहरू यसमा 125वटा कविताको सङ्ग्रह रहेको छ मायाको आयतन।
हजुर
र यसमा चाहिँ 75 सालदेखि यताका चाहिँ अलिक कविताहरू छन् र विशेष यो 2 वर्षमै लेखिएका कविताहरू चाहिँ यसमा 80% कविताहरू चाहिँ 2 वर्षको बिचमा लेखिएका कविताहरू छन्, 80-90% कविताहरू चाहिँ।
हजुर हजुर। भनेपछि पछिल्लो समय लेखिएकै कविताहरूको बाहुल्यता छ होइन?
एकदम एकदम एकदम।
अर्को चाहिँ अब तपाईँको अलिकति विगतमा पुग्दाखेरि तपाईँले अब जन्मदेखि नै फरक क्षमताका साथ जन्मिनु भयो, आँखाको दृष्टि तपाईँलाई प्राप्त भएन होइन, तर त्यसले पनि तपाईँलाई यहाँसम्मको यात्रामा कहीँ कतै पनि रोकेन।
हजुर हजुर
तपाईँ परिवारमा कान्छो हुनुहुँदो रहेछ। मैले तपाईँको त्यो डकुमेन्ट्री हेरिरहेको थिएँ अघि बिहान, त्यहाँबाट मैले तपाईँको बारेमा धेरै कुरा थाहा पाएँ।
हजुर हजुर हजुर।
यो सुरुवाती पारिवारिक अवस्था कस्तो थियो? तपाईँलाई एउटा त्यो केटाकेटीमै त दृश्य हुनु नहुनुले फरक नपार्ला, तर एउटा बोध हुने समय पनि आउला।
एउटा रोचक अनुभव चाहिँ के छ भन्दाखेरि तपाईँले, हो म चाहिँ बागलुङमा जन्मेँ होइन, हाम्रो पश्चिम क्षेत्रको बागलुङको पनि अझै अहिलेको बडीगाड गाउँपालिका अलि एक खालको बागलुङ पनि अलिक पश्चिमतिर भनौँ न यसको पनि।
हजुर हजुर हजुर, सुनाउन त्यसको बारे केही। हजुर हजुर हजुर।
त्यो हुँदाखेरि अलिक केही हिसाबले होइन दुर्गमै भनौँ त्यसलाई, त्यो अब त्यो समयमा त त्यो दुर्गमै हो अफकोर्स।
भनेको बागलुङको नि अझै दुर्गम पऱ्यो, बागलुङको नि दुर्गम। हजुर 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 हजुर
अनि त्यहाँ एउटा चाहिँ त्यो जिल्लामा जन्मिसके पछाडि चाहिँ मेरो आँखाको चाहिँ दृष्टि नहुँदा अथवा ज्योति नहुँदाखेरि भनौँ अझ, अनि ज्योति नभनौँ।
हजुर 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 हजुर। ज्योति भनौँ, दृष्टि नभनौँ, हो।
अनि अघिको तपाईँलाई मैले थोरै त्यो मात्र गर्न खोजेको करेक्सन जस्तो फरक क्षमता भन्नुभयो।
हजुर हजुर
अनि मलाई के लाग्छ भने हामी सबैजना फरक छौँ, सबैको क्षमता फरक छ कि सबैलाई फरक क्षमताको भनौँ, नत्र चाहिँ दृष्टिसँग सम्बन्धित अपाङ्गता भएको व्यक्ति भनौँ, त्योभन्दा चाहिँ कसो होला भन्ने मलाई यसो मनमा लागेको हजुरले बोल्दै गर्दा।
हजुर हो न हो अँ हो
अनि ताकि त्यो एउटा भनौँ न यसको भाष्य पनि अझै राम्रो निर्माण हुन्छ भन्ने हिसाबले मात्र।
हो
किनकि तपाईँ फरक, म फरक, हामी सबै फरक हो, तर हामी सबै समान हो नि त फेरि।
हो, जस्तो मेरो टाउकोमा कपाल छैन त्यस्तै तपाईँको आँखामा ज्योति छैन, त्यति नै त हो।
हो, बस तपाईँ फरक फरक हुनु भएन नि त टाउकोमा कपाल नहुँदैमा, होइन?
हो हो, सही हो।
कि त्यसलाई फरक भन्ने हो भने ल म पनि त्यसमा राजी छु फेरि, तर त्यसलाई चाहिँ नभनौँ फरक।
हो, तपाईँको कुरा चित्त बुझ्यो मलाई। ल।
हो, त्यो हिसाबले एकदमै तपाईँ इक्जाम्पल पनि मिठो दिनुभयो तपाईँले।
हो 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 हो
अनि त्यो भइसके पछाडि चाहिँ एउटा इन्द्रियले चाहिँ काम नगरेको अवस्था, त्यो हुँदा चाहिँ अब त्यसको उपचारको यावत कुराहरू गर्नलाई चाहिँ हामी विभिन्न ठाउँमा जाने क्रममा चाहिँ मेरो काठमाडौँमै पहिल्यैदेखिको एउटा यतैको भयो क्या यात्रा, होइन?
हो हो। हजुर हजुर हजुर
काठमाडौँमै बसियो, यतै उता स्कुल पनि पढ्ने यहीँ हो।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ बाल्यकालमा चाहिँ एउटा अनुभव, अघि मैले भन्न खोजेको एउटा मिठो अनुभव अथवा के भन्ने त्यसलाई, कस्तो थियो भने कहिलेकाहीँ लड्थेँ म खेल्दाखेरि, त्यो चाहिँ दृष्टि अथवा भनौँ मेरो ज्योतिको कमजोरको कारणले चाहिँ त्यो थियो नि त, मेरो आँखा नदेख्नुको कारणले चाहिँ त्यो थियो।
हजुर। हो
मलाई के लाग्थ्यो सबैजना यस्तै छन्, म जस्तै छन्। एउटा बच्चाले के ठान्दो रहेछ भन्दाखेरि संसार यस्तै छ, उसलाई त केही सिकाइएको हुँदैन।
हो।
म साइकोलोजीको पनि विद्यार्थी भएको हिसाबले हामीले चाहिँ चाइल्ड साइकोलोजी चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले जे ट्रेन्ड भयो त्यहीमै ऊ हेबिटेड हुँदै जान्छ क्या, होइन?
हजुर हजुर।
त्यही कुरा चाहिँ उसले लिँदै जान्छ, ग्रहण गर्दै जान्छ। त्यो हुँदाखेरि चाहिँ त्यो भइसके पछाडि चाहिँ मैले नदेख्दाखेरि अरूले पनि देख्दैनन् होला, अथवा देख्नु नदेख्नेको केही पनि थिएन क्या तपाईँले भने जस्तै, होइन?
हो।
म जे छु अरू पनि यस्तै हुन्, मलाई जे भइरहेछ अरूलाई पनि त्यस्तै हुन्छ, म लडेँ भने अरू पनि लड्छन् होला भन्ने मलाई लाग्थ्यो।
त्यसको अनुभूति नै थिएन।
त्यसको अनुभूति नै मलाई थिएन।
हो।
अहिले कङ्क्रिट रूपमा हेर्ने हो भने खास संसार यस्तै नै हो अहिले पनि, तर बिचमा विभिन्न कुराहरू एउटा बाल मस्तिष्कमा थोपरिसके पछाडि तपाईँ हामी सबैको मस्तिष्कमा एक खालको कुरा चाहिँ भरिँदै गयो नि त, होइन?
हो हो
हामी त एउटा खाली भाँडा, त्यो माथि अरूले भर्दै गए, जे भरियो त्यही बोल्छौँ हामी अहिले।
हो हो हो
त्यो हुँदाखेरि चाहिँ मलाई एउटा फिलोसफिकल्ली हेर्ने अथवा कसरी हेर्ने, यसलाई थोरै फरक दृष्टिकोणले हेर्ने हो भने चाहिँ मलाई के लाग्छ भने मैले नदेख्नु भनेको नि अरूले नदेख्ने हो भन्ने अहिले पनि लाग्छ मलाई।
हो।
तर बिचमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा त्यो विकास हुँदै गयो क्या, विकास क्रममा चाहिँ त्यो कुराहरू त्यो अनुभवहरू चाहिँ हुँदै गयो खास।
त्यसो भए तपाईँले भन्नुको मतलब चाहिँ अब एउटा बालकलाई चाहिँ जसरी ट्रेन गरिन्छ उसले त्यसरी नै बुझ्दै जाने हो, होइन?
एकदम एकदम अफकोर्स।
जसलाई चाहिँ जन्मजातै कुनै कुराको अनुभूति नै छैन भने त्यो हुनु र नहुनुले त्यसको जिन्दगीमा कुनै अर्थ राख्दैन, होइन?
तर सत्य के होइन, फेरि अब प्रश्न आउँछ नि त, सत्य चाहिँ के त भन्ने प्रश्न आउँछ कि।
हो। हजुर।
यसमा चाहिँ मैले यो सत्य के, तपाईँको लागि सत्य के, तपाईँले एउटा आकाश देख्नुभयो, आकाशमा एउटा रङ देख्नुभयो, तपाईँले त्यो सत्य लाग्न सक्छ। मैले देखिनँ आकाशको एउटा बतासको त्यो महसुस गरेँ मैले, मलाई त्यो कुरा सत्य लाग्न सक्छ। अथवा आकाश छ भन्ने परिभाषा चाहिँ मलाई सत्य लाग्छ क्या बेसी, आकाशको निलो गाढा त्यो पन्नुभन्दा पनि त्यो त मलाई तपाईँले सिकाएको कुरा हो नि त, तपाईँहरूले सिकाएको कुरा होइन।
हो।
तपाईँले नै त्यो निलोलाई कालो भनेको भयो नि त हुन्थ्यो नि त, शब्दको कुरा मात्र त हो आखिर, होइन त?
त्यही त। भन्दै भन्दै नभनेको पनि हुन्थ्यो।
भन्दै नभनेको भए नि हुन्थ्यो, के हुन्थ्यो होला भन्ने एउटा अनौठो के।
त्यही त।
यो मैले कुरा बुझाउन एकदमै सकिनँ क्या खास, नसकिसके पछाडि चाहिँ मैले एउटा सत्य नामको एउटा शीर्षकको कविता नै लेखेको थिएँ कि त्यहाँ सङ्ग्रहमा।
हजुर हजुर। त्यही कविता याद छ भने त्यही कविता सुनाउन न त ल।
ओके, त्यो कविता सुनाउ त। सत्य। सत्य तिमी केलाई भन्छौ? टह टह जुनलाई, चम्किरहेका ताराहरूलाई अथवा फुलिरहेका फुलहरूलाई। म न तारा देख्छु न फुल न त जुन नै। लाग्दो होला तिमीलाई म ठुलो भ्रममा छु। तिमीले जानेका, देखेका र बुझेका सबै सत्यहरू मात्र सत्य हुन्छन् भने ठिक छ, म भ्रममै बाँचौँला।
मिठो मिठो मिठो।
एउटा छोटो आकारको कविता।
कविताले धेरै कुरा भन्यो।
अब मलाई त्यो
तपाईँको त्यो अनुभूतिको बारेमा, एउटा सत्यको बारेमा कविताले धेरै कुरा भन्यो।
हो, जसरी तपाईँले जुनलाई चाहिँ जुन यस्तो हुन्छ भन्ने कुरा सत्य भन्नुहुन्छ भने मैले केलाई सत्य भनौँ भने अब यो अलिक बुझाउन नसकेर चाहिँ मैले कविता लेखेँ खास।
हो हो। तर कविताले बुझायो,
सायद खै के गर्यो।
कविताले बुझायो। तपाईँको अब यो नेपालमा चाहिँ अब विकसित देशहरूतिर जाने हो भने त अब उनीहरूले विभिन्न प्रविधिहरू विकास गरिसकेका छन्, होइन?
हजुर,
उनीहरूले हरेक बालकमा चाहिँ बराबर क्षमता देख्छन् र उसको क्षमता पहिचान गरेर त्यही अनुसारको ट्रिट गर्छन्।
एकदम एकदम।
तर नेपालको त्यो रिक्वायरमेन्ट बुझेर त्यो अनुसारको काम गर्छन्।
अथवा भनौँ उसको रिक्वायरमेन्ट के छ त्यो दिन्छ।
तर नेपालमा चाहिँ अझै पनि बालकलाई एउटा कसरी चाहिँ हेरिन्छ, होइन भन्ने त हिजो अस्तिको रिजल्ट एसईको रिजल्ट आयो, त्यसले पनि देखाइसकेको छ।
देखिसकेछ।
यस्तो यो अवस्थामा चाहिँ तपाईँ अहिले साइकोलोजीकै स्टुडेन्ट हुनुहुन्छ, मनोपरामर्शदाताको रूपमा काम पनि गर्नुभएको छ।
हजुर हजुर, हो हो हो,
तपाईँ यो अवस्थासम्म त्यो अवस्थाबाट चाहिँ कसरी आइपुग्नुभयो? यो यात्राको बारेमा अलिकति छोटकरीमा बताइदिनु त।
मेरो यात्रा।
सुरु हजुर व्यक्तिगत सुरुवाती अध्ययनलाई कसरी अगाडि बढाउनु भयो, त्यसपछि पाठ्यपुस्तकका समस्या भयो होला, तपाईँहरूको त्यो लिपि हुन्छ, लिपिले मात्र काम गरेन होला, सबै जति पनि आफूलाई चाहिने इन्फर्मेसनहरू हुन्छ पुस्तकको रूपमा प्राप्त भएनन् होला।
हजुर हजुर, ओके। एकदम एकदम, हो,
यो समस्याको बावजुद चाहिँ कसरी यहाँसम्म आइपुग्नुभयो?
एकदम। अब यस कस्तो छ भन्दाखेरि म चाहिँ हामीले के भन्छ इन्टिग्रेटिभ स्कुल भन्छौँ, त्यो भनेको चाहिँ देख्ने साथीहरू पनि विद्यार्थी पनि हुने, नदेख्ने विद्यार्थीहरू पनि हुने, एकै ठाउँ समावेशी शिक्षा भन्छौँ हामी त्यसलाई, होइन त?
हजुर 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 हजुर
त्यो एउटा समावेश गर्ने सबैलाई। त्यो शिक्षा अन्तर्गत चाहिँ मैले ल्याबोरेटरी स्कुलमा पढेँ कृतिपुरमा।
हजुर हजुर
अनि त्यहाँ चाहिँ ब्रेलमा पनि हामीलाई सिकाइन्थ्यो कि ब्रेललाई चाहिँ म लिपि त्यसलाई नभनौँ होला, किनकि लिपि भनेको त भाषा हो नि त, ब्रेल त भाषा होइन।
हजुर हजुर हो
ब्रेल त मैले नेपालीमा पनि लेख्छु, इङ्ग्लिसमा पनि लेख्छु। ब्रेल के हो?
एउटा प्रविधि भयो हो हो हो
सिस्टम हो बस, एक्ज्याक्टली होइन। त्यो सिस्टम ब्रेल एउटा चाहिँ प्रविधि अथवा टेक्नोलोजी अथवा सिस्टम, त्यसबाट चाहिँ मैले लेख्ने मेरो सुरुवाती चरण चाहिँ त्यहाँबाट भयो।
हो हो हजुर हजुर
अनि त्यहाँबाट लेख्दै जाँदा चाहिँ अब पहिला कम्प्युटर भनेको के हो यस्तो कुरा थाहा थिएन नि त, होइन? अब थाहा होस् पनि कसरी।
हो
अनि साथीहरू कम्प्युटरमा गेमहरू खेल्ने गर्थ्यो, भिडियो गेमहरू खेल्ने यताउता, होइन, सबै खालको एक्सप्लोर गर्ने। मैले पनि त्यो गेम त खेल्थेँ, अनि कसरी गेम खेल्थेँ भन्दाखेरि त्यो सुनेको आधारमा के, त्यो एउटा रमाइलो इन्जोयमेन्ट, बच्चाले चाहिँ रमाइलो लिने कुरा त रहेछ आखिर, देख्नु नदेख्नुमा सवाल छैन कि त्यहाँनिर, होइन।
हो
मैले गेम हारेँ जितेँ आफ्नो ठाउँमा छ, तर मलाई त्यसमा मजा, म नि जिद्दी गरिरहेँ क्या, अन्य बालकले जस्तो म नि खेल्छु त्यो भन्ने हिसाबले जिद्दी गरिरहेँ, होइन।
हजुर
त्यो भनेको चाहिँ तपाईँको ठ्याक्कै मेरो लर्निङ चाहिँ त्यसरी सुरु भयो। हुँदै गर्दा चाहिँ हामीले चाहिँ अब भनौँ न विभिन्न त्यो एउटा सिकाइ पनि भयो, टेक्नोलोजी युज गर्ने, कम्प्युटरमा चाहिँ स्क्रिन रिडर भन्छौँ हामी, हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ, होइन, कतिलाई थाहा छ, थाहा नहुनेहरूलाई मात्र यो जानकारी, किनकि तपाईँहरू अहिले धेरै नै स्मार्ट भइसक्नु भएको छ कि सबैजना, तर थाहा नहुने साथीहरूलाई चाहिँ त्यो टेक्नोलोजी चाहिँ कस्तो भन्दाखेरि श्रव्य मार्फत, साउन्ड मार्फत चाहिँ दृश्यमा भएको कुरा चाहिँ बताइदिन्छ क्या बाहिर, टेक्स्ट टु स्पिच भन्छ हामी त्यसलाई, टेक्स्ट टु स्पिच, होइन।
हजुर हो हो हजुर
त्यो भन्नु साथ टेक्स्टलाई चाहिँ स्पिचमा बदल्ने हो।
उसले बोलेर आवाज दिन्छ त्यसलाई।
जस्तो उदाहरण यहाँ मेरो घडी छ, एउटा घडी बोल्ने भनौँ न स्मार्ट वाच।
हजुर हजुर हजुर
अब यो साउन्ड सुन्नेको चाहिँ मलाई थाहा छैन, तर 2:55 PM भन्यो, होइन, अहिले यो रेकर्डिङ गरेको दौरान मैले त्यहाँ टच गर्न साथ उसले के के छ भन्ने कुरा भनिरहेछ कि मलाई जानकारी दिइरहेछ।
हजुर ए हजुर हजुर
अब यहाँनिर के भयो भन्दाखेरि तपाईँले ग्रहण गर्ने कुरा र मैले ग्रहण गर्ने कुराबिच खासै त्यति ठुलो खाडल रहेन अब, होइन, माध्यम फरक भयो, होइन, माध्यम पनि फरक भएन।
माध्यम मात्र फरक भयो होइन? हो
यो स्मार्ट वाचै हो, तपाईँले लाउने नि स्मार्ट वाचै हो, होइन त।
हो हो हो
अहिले हामीले चाहिँ यो इन्टरभ्यू गरिरहेको भएर मैले फोन यहाँ उता राखिरहेको छु, होइन, अथवा फोनको नि म डेमो गर्थेँ होला, तर खैर त्यो एउटा कुरा मात्र, एक्जाम्पल मात्र।
हजुर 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 हो हो एउटा उदाहरण भयो, एक्जाम्पल भयो।
अब के भयो, माध्यम भन्दा नि एउटा सानो सफ्टवेयरको कुराले गर्दा तलमाथि पार्यो कि यहाँनिर।
हो
यो सफ्टवेयरलाई हजुरले पनि इनेबल गर्नुभयो भने तपाईँले नि यही खालको सुन्न सक्नुहुन्छ नि त, तर तपाईँले त्यो चाहिएन, तपाईँ गर्नुहुन्न, मलाई त्यो चाहियो, मैले त्यो लिएँ भनेको चाहिँ अब संसारमा सबै कुराहरूले सबैलाई चाहिन्छ कि।
हो हो
जस्तो तपाईँले टेलिभिजन हेरिरहनु भएको छ, मैले पनि टेलिभिजन हेर्नुपर्छ। अहिले युरोकप आइरहेछ, होइन, अलिक इन्फर्मल्ली कुरा गरौँ न तपाईँसँग।
हो हिरोको हो हो
अनि युरोकप आइरहेको बेलामा चाहिँ अहिले नयाँ सिस्टम के आएको छ भन्दाखेरि कमेन्ट्री त कमेन्ट्री, तर युइएफएलले एउटा नयाँ सिस्टम ल्याएछ, अडियो डिस्क्राइब कमेन्ट्री रे।
हो
हेर्नुहोस् है, त्यो भएकै कमेन्ट्री भन्दा चाहिँ थोरै फरक, त्यो चाहिँ अझै इन्हान्स, अझै त्यसलाई व्याख्या गरिएको कि, जस्तो बलको पोजिसन यस्तो छ, यो प्लेयर यहाँबाट गइरहेछ, होइन, यसको यो एरियाबाट उसले बल सुट गर्दैछ, त्यो कुरा त त्यो भनिँदैन नि त नर्मल कमेन्ट्रीमा त, गोल हान्यो मात्र भनिन्छ, अथवा यसले यस्तो यस्तो पास हान्यो भन्ने मात्र भनिन्छ।
हो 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 नर्मल्ली भनिँदैन। अँ हो
तर त्यो खालको प्रविधि पनि अथवा त्यो खालको संसार चाहिँ त्यसरी अगाडि बढिरहेछ, हामीले चाहिँ कसरी हेर्ने भन्ने मात्र हो क्या, अब कसरी लिन्छौँ हामीले हरेक कुराहरूलाई।
हो
अनि यो बिचमा म एउटा भाग्यवश अथवा भनौँ मेरो दुःख, मेरो स्ट्रगलको कारणले गर्दा, होइन, जति मिहिनेत गरेँ मैले त्यो अनुसार विभिन्न कन्ट्रीहरूमा ट्राभल गर्ने मौका पनि पाएँ मैले।
हो हो
होइन, धेरै लर्निङ पनि भयो।
हो।
म Global IT Challenge for Youth डिसेबिलिटीमा पनि पार्टिसिपेन्ट भएँ। त्यो भनेको तपाईँको सूचना प्रविधिहरूको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको ग्लोबल प्लेटफर्म थियो त्यो कम्पिटिसन, होइन।
हो। तपाईँ यो इन्डियामा त दोस्रो पनि हुनुभएको छ नि?
हामी दोस्रो पनि भयो, हाम्रो नेपाल टिमलाई मैले रिप्रेजेन्ट गरेको थिएँ।
हो हो हो। यो तपाईँले चाहिँ अब पछिल्लो समय चाहिँ एउटा मनोपरामर्शदाताको रूपमा पनि काम गरिराख्नु भएको छ विभिन्न संस्थाहरूमा आबद्ध भएर।
हजुर हजुर हजुर।
यो पछिल्लो समय चाहिँ हाम्रो एसईको रिजल्ट आयो। यो रिजल्टले एउटा हाम्रो शिक्षा प्रणालीको चित्र त देखायो नै, सँगसँगै हाम्रा विद्यार्थीहरूको मानसिक स्वास्थ्य चाहिँ कुन लेभलमा रहेछ भन्ने कुरा पनि देखायो। किनकि सुसाइडका जुन केसहरू आए त्यो एउटा विद्यार्थी, एउटा टिनेजर भनौँ न, अहिले त एसई दिने त प्रायः टिनेजर नै हुन्छन् होइन।
हजुर, प्रायः।
अब 13-14 वर्षको, 15, धेरैमा 15 वर्षको उमेरमा एसएससी दिन्छन् नै। यो चाहिँ कस्तो खालको मानसिक समस्या अथवा मानसिक स्वास्थ्यमा समस्या आउँदाखेरि चाहिँ यो खालको कन्डिसन आइपुग्छ, यसमा समाजले, परिवारले, विद्यालयले कस्तो भूमिका खेल्नुपर्छ, यसको बारेमा थोरै कुरा गरौँ न।
एकदम एकदम गम्भीर, निकै गम्भीर प्रश्न गर्नुभयो।
हो।
हामी साहित्यको एउटा माहौलमा हुँदाहुँदै पनि यसलाई चाहिँ नकार्न सकिँदैन क्या यो प्रश्नलाई।
हजुर। हो हो।
डेफिनेटली म छोटोमा भन्छु, यो संयोगवश अब म भोलिबाटै यो एउटा चाहिँ मनोपरामर्श अथवा हामी यो मेन्टल हेल्थमा चाहिँ अझै साइकोसोसल सपोर्टको लागि चाहिँ म भ्याली बाहिर पनि जाँदैछु, होइन।
ए हजुर हजुर।
त्यो एउटा संयोग पनि छ र विमर्शदाताभन्दा अझै यसलाई बेटर हुन्छ।
हजुर हजुर।
मैले पनि भर्खर थाहा पाउँदैछु केही समय पछाडि, किनकि विमर्श गर्नु भनेको दुवैजनाले गर्ने हो, परामर्श भनेको एकजनाले दिने हो, होइन त, अर्कोले सुन्ने भयो।
हजुर हजुर। ए अर्कोले सुन्ने भयो त।
तर यहाँ चाहिँ हामी कोलाबोरेटिभ वे हो काउन्सिलिङ भनेको चाहिँ।
हो। हो।
जस्तो तपाईँ र म बसिरहेछौँ यहाँ अहिले, ठ्याक्क बसी पनि रहेछौँ, त्यही उदाहरणमा चाहिँ हामी छलफल गर्छौँ कि मेरो एउटा समस्यामा दुवैले छलफल गर्छौँ, विमर्श गर्छौँ, होइन।
हामी विमर्श गरिरहेछौँ। हो।
अब एसईको सन्दर्भमा चाहिँ मेरो खालि गुनासो एउटै के हो भने स्कुल काउन्सिलर, एउटा स्कुलमा चाहिँ मनोविमर्शकर्ता चाहिँ हामीले किन राखिरहेको छैनौँ?
हजुर।
मेरो गम्भीर प्रश्न एउटा यो राज्यलाई, हामी सबैजनालाई, जो स्कुलको चाहिँ एउटा व्यापार गरिरहनु भएको छ भनौँ न, शिक्षाको व्यापार भन्छ नि त अहिले त फेरि यो अलि नराम्रो पनि सुनिएला, तैपनि वास्तविकता यहीँ नै हो।
हो। हो हो। तर वास्तविकता हो।
हेर्नुहोस्, यो हुँदाखेरि चाहिँ उहाँहरूले विद्यार्थीबाट यति धेरै एउटा भनौँ न पैसा लिइरहनु भएको हुन्छ फीको रूपमा, विभिन्न सर्भिसहरू भन्दै, विभिन्न कुराहरू भन्दै, त्यो बिचमा चाहिँ स्कुल काउन्सिलर चाहिँ हामीले किन राख्न सकिरहेको छैनौँ त?
हो हो।
स्कुल काउन्सिलर भयो भने के हुन्छ भन्दाखेरि एउटा विद्यार्थीलाई होमवर्क गर्न मन लागिरहेको छैन, किन मन लागेको छैन त?
हजुर।
उसलाई पिटेर समाधान हुन्छ त? हुँदैन नि त, होइन? उसलाई चाहिँ गाली गरेर समाधान हुन्छ? उसलाई कक्षामा सबै विद्यार्थीको अगाडि उभ्याएर समाधान हुन्छ? हुँदैन नि त। त्यो भयो भने त उसलाई त लज्जित महसुस हुन्छ।
हो।
लज्जित महसुस हुनु भनेको उसले फेरि प्रगति गर्नु होइन कि। हाम्रो गलत अजम्सन छ, यसलाई पिट्यो भने अलिअलि पिटाइ पनि चाहिन्छ विद्यार्थीलाई भन्छौँ नि, अलिअलि पिटाइ त्यसरी चाहिँदैन कि, त्यो अर्कै तरिकाले उनीहरूलाई मनमा एक खालको भाव आओस् कि मैले पढ्नुपर्छ है भन्ने खालको आओस्, होइन?
हो हो।
त्यो अवस्थामा उनीहरूलाई पुऱ्याउनु पऱ्यो कि उनीहरूलाई डाइरेक्टली त्यो फिजिकल एउटा भनौँ न त्यसरी चाहिँ फिजिकल्ली उनीहरूलाई चाहिँ दुःख दिएर त्यो हुने त केही पनि होइन, हाम्रो अहिले भने जस्तै रिजल्टमा चाहिँ बिग्रिने नै हो आखिर।
हो।
त्यो भएर चाहिँ विद्यार्थीको भावना बुझ्ने कोसिस चाहिँ शिक्षक शिक्षिकाबाट हुनु जरुरी छ, होइन?
हो।
नम्बर एक, शिक्षक शिक्षिकाहरूले नबुझ्नुको अवस्थामा चाहिँ तपाईँ हामी जो काम गरिरहेछौँ यो क्षेत्रमा, मानसिक स्वास्थ्यको क्षेत्रमा, हामीहरूले चाहिँ उहाँहरूलाई बुझाउनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो, होइन?
हो। हो।
त्यसमा हामीहरूको पनि केही मिस्टेक हुनसक्छ। पर्याप्त रूपमा चाहिँ टिचरहरूलाई चाहिँ पुगिरहेको छैन कि मेन्टल हेल्थको बारेमा अवेरनेस हुन्छ नि, जनचेतना पुगिरहेको छैन कि सुसाइड भनेको के हो भन्ने कुरा गलत भाष्य मात्र निर्माण भइरहेछ नेपालको समाज, नेपाली समाजमा।
हो। हो। हो जस्तो।
एउटा सेलिब्रेटीले जे बोल्यो नि सुसाइडको बारेमा, कुनै सेलिब्रेटीले आएर त्यो जस्तो कातर कुरा केही पनि होइन भनेर गइदियो भने हामी त्यसकै पछाडि दौडिन्छौँ।
हो। हो।
सुसाइड गर्नु भनेको कातर त त्यो लाग्ला कसैलाई, तर जो वरिपरि उसको परिवार छ नि, मेरो परिवार त कातर रहेछ भन्ने उसलाई महसुस हुनु भनेको त्यो त अर्को दुर्घटना हो कि अर्को सुसाइड हामी निम्ताइरहेछौँ कि है।
हो। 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 हो।
त्यो हुँदाखेरि चाहिँ मैले उदाहरण त हजुरले भन्न सोध्न साथ मैले भन्न के खोजेको भने मेन्टल हेल्थ भनेको चाहिँ यति संवेदनशील कुरा छ कि कसैले चाहिँ ल कृष्णजी मलाई त दिक्क लाग्यो जिन्दगी देखेर चाहिँ म वितृष्णा छ होइन, बाँच्न नि मन छैन, यस्तै त रहेछ जिन्दगी भन्छौँ, हामी हाँसेर उडाइरहेको हुन्छौँ। के साँच्चीकै भनिरहेछ कि उसले कहिलेकाहीँ, होइन?
साँच्चीकै भनेको छ भने त त्यसलाई सिरियसली लिनु पऱ्यो नि त। भोलि पर्सिपल्ट 2 हप्तापछि उसले नै आत्महत्या गरेको खबर हामी सुनिरहेको हुन्छौँ क्या समाचारमा।
पऱ्यो पऱ्यो। हो हो।
भनेको यसलाई त रोक्न चाहिँ तपाईँ हामी एक एकजनाको चाहिँ यहाँ ठुलो एउटा जिम्मेवारी छ क्या। हामी त्यो कुनै पनि पोजिसनमा नहौँ होइन, यो विद्यार्थीहरूको एससी दिनुभएको भाइ बहिनीहरूको मात्र कुरा छैन क्या यहाँ।
हो हो।
अनि कुन चाहिँ प्रोडक्ट हामीले डेभलप गरिरहेछौँ त नेपाली समाजमा भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा स्कुल काउन्सिलर हरेक विद्यालयमा राखौँ, नन जजमेन्टल भएर जसले भावना सुनोस् विद्यार्थीको होइन, विद्यार्थीलाई के भइरहेको छ त्यो प्यारेन्ट्ससँग कोलाबोरेसन गरोस् उसले।
हो हो।
त्यो राखियो भने यसको 2-3 वर्ष पछाडि यसको रिजल्ट हेर्नुहोस्, निकै पोजिटिभ आउनेछ कि।
हो
म भन्छु कि साँच्चीकै कुरा, न त भएन भने मलाई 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 भन्न आउनुहोस् कि ल हामीले स्कुल काउन्सिलर पनि राख्यौँ, अझै एसईको रिजल्ट बिग्रियो भनेर मलाई भन्न आउनुहोस् त्यो बेला,
हो। यो परिवारको भूमिका चाहिँ के हुन्छ त यो कन्डिसनमा भनेको?
यति नै भन्छु।
अब मेन भनेको त पछिल्लो समय नेपालको ट्रेन्ड हेर्दाखेरि एउटा कम एजमै भनौँ न, एडल्ट हुनुभन्दा अगाडिकै एजमा चाहिँ सुसाइड गर्नेहरूको मात्रा एकदम बढाएको छ कि। समाचारहरू नै हेऱ्यौँ भने पनि प्रेममा असफलता, आत्महत्या होइन भनेको अहिलेको जुन पुस्ता छ त्यसमा चाहिँ केही सानो कुरामा असफलता मिल्ने बित्तिकै संसारै सकियो भनेर एउटा सोच्ने सोच हाबी भएको हो कि जस्तो देखिन्छ। यो चाहिँ के कारणले भइरहेछ?
सोच हाबी भयो भन्दा पनि सोच किन आयो? सोच त हाबी भयो, तर त्यो सोच किन आयो त?
हो, कसले निर्माण गर्यो?
त्यसमा हामी किन गइरहेको छैनौँ? सोच आयो भन्ने यसले चाहिँ फेसबुक हेऱ्यो, एउटा गलत भाष्य के छ भने म यहाँ भन्छु, सुन, यो भन्न पनि अलि म आफैलाई लाज लाग्छ क्या रियलमा है।
हजुर।
यसले सोसियल मिडिया धेरै युज गर्यो, सामाजिक सञ्जालको धेरै प्रयोग गर्यो, सामाजिक सञ्जालले गर्दा सुसाइडको घटना घट्यो भन्छौँ हामी।
हो।
त्यसो भए गाउँघरतिर एउटा उपन्यासमा पनि त पढिन्छ नि त होइन, विभिन्न उपन्यास भनेकै पनि त तपाईँको समाजको एउटा पात्रले निर्माण गरिएको त हो।
हो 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 हो।
त्यसमा पनि गाउँघरतिर चाहिँ सामाजिक सञ्जाल आउनुभन्दा अगाडि नै, यो टेक्नोलोजीको डेभलपमेन्ट नहुनु अगाडि नै किन मान्छेहरू चाहिँ कोही घरमा पछ्यौरीको चाहिँ एउटा चाहिँ भनौँ न पासो लगाएर मरेको उदाहरण आउँछ, किन रुखबाट हाम फालेको, कसैले नदीमा हाम फालेको, खोलामा होइन, भिर पाखाबाट हाम फालेको, एक्ज्याक्टली होइन, जङ्गल घाँस काट्न दाउरा गर्नु, दाउरा काट्न जङ्गल गएको छ, आउँदाखेरि मान्छे छैन।
हो। भिरपाखाबाट हाम फालेको। हो।
त्यति बेला सामाजिक सञ्जाल थियो त?
थिएन।
थिएन। हामीले त यसलाई नकारेको हो कि यो तथ्यलाई।
हो।
ल भलै बढेको हुनसक्छ है, बढेको चाहिँ हुनसक्छ। कुन अवस्थामा बढेको हुनसक्छ भन्दाखेरि सामाजिक सञ्जालमा आएका कुराहरू, जस्तो मैले भने कहिलेकाहीँ सेलिब्रेटीहरूले अथवा ठुल्ठुलो व्यक्तित्वहरूले चाहिँ मेन्टल हेल्थको बारेमा नराम्रो कुरा, नेगेटिभ कुरा, उहाँहरूको इन्टेन्सन त्यो नहोला, तर भुलवश अथवा जानाजान केही कुराहरू आएको हुनसक्छ कि।
हो।
त्यसलाई चाहिँ हामी त फलोवर्स हो नि त उहाँहरूको होइन। मैले अब जस्तो कृष्णजीलाई फलो गरिरहेको छु भने कृष्णजीले केही लेख्न साथ त्यो त मलाई प्रभाव पर्छ नि त होइन, प्रत्यक्ष रूपमा।
हो हो हो।
परिवारको चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँले सोद्धाखेरि कोही प्रश्नमै जाउँ, परिवारमा चाहिँ जेनरली अब अहिले त न्युक्लियर फ्यामिली एकदमै परिवारमा हामी बसिरहेछौँ होइन, संयुक्त परिवार अलिक कम हुँदै गएको छ।
हो। कम हुँदै गएको छ।
संयुक्त परिवार पनि चाहिँदो रहेछ कि यो अवस्थामा चाहिँ।
हो हो।
सोसलाइज हुनु पऱ्यो बच्चाहरू, बच्चा घरभित्रै बसिरहेछ, चुप लाएर बसिरहेछ, कोहीसँग बोल्दैन, ल यो त एकलकाटे भएछ, यसलाई के भयो भन्ने, अनि तपाईँको नेगेटिभिटी होइन, तँलाई के भएको भनेर हाँस्ने, हाँसी मजाक गर्ने त्यो कुरालाई, उसलाई ऊ किन एकान्तमा बसिरहेछ त? सधैँ खेल्ने सधैँ हाँस्ने मान्छे 2 हप्ता पछाडि 1 महिना पछाडि किन ऊमा त्यो खालको परिवर्तन आयो त? यो कुरा चाहिँ प्यारेन्ट्सहरूले, परिवारले चाहिँ एकदमै नजिकबाट यसलाई निहाल्ने र यसलाई जज गर्ने होइन कि तँलाई यस्तो भयो भन्यो भने त ए मलाई यस्तै भएको रहेछ भन्छ नि त मान्छेले, के त मर्न लागिस् भन्छ नि कसैले होइन, के म साँच्चीकै मर्न लागेको हो त भनेर उसले आफूलाई क्रस क्वेसन गर्छ कि ऊ झन् नेगेटिभिटीतिर धकेलिँदै जान्छ।
हो। हो।
त्यो हुँदाखेरि चाहिँ प्यारेन्ट्सहरूले पनि अलिक यो कुराहरू चाहिँ अलिक बुझिदिनु पऱ्यो विद्यार्थीलाई अथवा उहाँ आफ्नो बच्चाहरूलाई चाहिँ भन्ने चाहिँ मेरो भनाइ।
यसमा मैले अर्को जोडेँ कि पनि जोडेँ भने हाम्रो बालबच्चाहरूलाई चाहिँ भनेको मानसिक स्वास्थ्य चाहिँ बालबच्चाबाटै बुझाउँदै लग्यो भने पछि गइसकेपछि समस्या आउँदैन भन्ने मेरो चाहिँ बुझाइ हो।
एकदम एकदम हो हो हो
अब हाम्रो चाहिँ के छ भने बच्चाहरूलाई चाहिँ स्कुलले पनि रिजल्ट ओरिएन्टेड मात्र गराउँछ। स्कुलको लागि जसले राम्रो मार्क्स ल्याउँछ त्यो गुड स्टुडेन्ट, जसले मार्क्स ल्याउँदैन त्यो ब्याड स्टुडेन्ट।
हो, बाँकी सबै काम भएन भने ब्याड स्टुडेन्ट।
परिवारमा पनि जसले राम्रो मार्क्स ल्याउँछ गुड स्टुडेन्ट भयो। भनेको चाहिँ बालबच्चालाई चाहिँ हामी सफल हुन मात्र सिकाइरहेछौँ, सफल हुन मात्र अराइरहेछौँ।
फेरि सफल के हो त मेरो प्रश्न चाहिँ?
तर फेरि अब सफल के हो भन्ने कुरा त अर्कोतिर छँदैछ। बच्चाहरूलाई चाहिँ असफलता पनि लाइफकै पार्ट हो है भनेर बुझाउन पनि नसकिरहेको अवस्था हो।
हो, एकदम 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 त्यही नै होइन। तैँले राम्रो रिजल्ट किन ल्याइनस्, तैँले यो गरिनस् किन, तेरो साथीले त यस्तो गर्यो, त्यो छिमेकीले यस्तो गर्यो।
हो,
अर्को भनेको हजुरकै कुरामा चाहिँ हो कम्पेरिजन गर्नु जतिको नराम्रो कुरा, तुलना गर्नु जतिको नराम्रो कुरा।
तुलना। हो हो
हामी सबैजना, अघि मैले भने नि, हामी सबैजना फरक तर हामी सबैजना समान।
हो।
यो वाक्य यसलाई चाहिँ हामीले चाहिँ थोरै ध्यान दियौँ भने पनि, किनकि ऊ बच्चा उसलाई पढ्नलाई केही कुराले डिस्ट्र्याक्सन भयो होला, पढ्न सकिरहेको छैन होला, तर अरू कुरा अरू उसको स्ट्रेन्थमा हेर्नु पऱ्यो नि त होइन, उसको के छ त त्यो बाहेक।
हो।
गीत गाउन सक्छ कि राम्रो, अब भन्नेले त भन्ला नि यो गीत गाएर के भन्छ भन्ला कसैले होइन, त्यसमै उसले भविष्य देख्छ कि होइन, कोही लेखक हुनसक्छ। हामी त साहित्य पोस्टमा कुरा गरिरहेछौँ, कविता लेख्ला, कवि बन्न खोज्छ कि ऊ पछि कवि बन्ला कि हु नोज होइन, थाहा छैन नि त हामीलाई।
हो हो त।
इन्जिनियर होला कि अथवा के होला, साइन्स म्याथ नराम्रो होला उसको, सोसियोलोजी राम्रो होला, सोसल स्टडी राम्रो होला, चित्र राम्रो बनाउला होइन, राम्रो गीत गाउला, कला हो नि त त्यो, उसको कला हो नि त त्यो पनि।
चित्र चाहिँ राम्रो बनाउला, राम्रो गीत गाउला, त्यो पनि त उसको क्षमता हो नि।
अनि अर्को भनेको चित्र मार्फत पनि उसको भाव बुझ्न सकिन्छ कि कहिलेकाहीँ।
हो।
चित्र बनाउने भन्छ त उदाहरण आयो जस्तो, बाबु तिमीलाई के भएको छ भनेर मैले उसले भनेन भने उसले भन्दैन, कहिलेकाहीँ बच्चाले भन्न सक्दैन नि त। उसलाई स्कुलमा कसैले गाली गर्यो अरे ऊ समकक्षीले है, बुली भन्छौँ कि हामी बच्चाहरूलाई चाहिँ एकदमै नेगेटिभली चाहिँ उसको मजाक उडाउने त्यो कार्य, अनि उसको मानसिक अवस्थामा त उसले असर पर्छ नै मानसिक स्वास्थ्यमा।
हो। हो। हो।
अनि बच्चालाई के भयो भनेर डाइरेक्टली भनेन भने पनि ल तिमीलाई कस्तो खालको चित्र बनाउन मन लागेको छ, एकपल्ट एउटा के आर्ट गर त भनेर उसले बच्चालाई छोडिदिउँ भने तिमीलाई के फिल भएको छ त्यो बनाऊ भन्यो भने चाहिँ उसले ठ्याक्कै उसलाई के भएको छ, मेन्टल अवस्था छ नि उसको प्रेजेन्ट अवस्था, त्यो चाहिँ उसले चित्रमा उतारिदिन्छ कि कहिलेकाहीँ।
हो। हो।
त्यसबाट थाहा भयो नि त हामीलाई एक्सप्लोर गर्नलाई होइन।
हो।
मेन्टल हेल्थमा हामी यस्तो टुलहरू पनि युज गर्छौँ, चित्रद्वारा उसको कथा भन्ने अथवा कथाद्वारै कथा भन्ने होइन, न्यारेटिभ वे।
हो। ठिक छ, अब यसलाई पनि कन्क्लुजनमा आउँ यसको यो कुराको पनि। यसलाई चाहिँ अब यो अवस्था जुन अहिलेको मानसिक स्वास्थ्यको भयावह अवस्था नै छ, अझै मानसिक स्वास्थ्यलाई चाहिँ यो चाहिँ एउटा हामीलाई रुगाखोकी लागे जस्तै एउटा समस्या हो, यसको पनि उपचार सम्भव छ भन्ने कन्सेप्टै विकास गर्न बाँकी छ नेपालमा होइन।
एकदम एकदम
किनकि यसलाई चाहिँ एउटा बिमारको रूपमा भन्दा पनि यसलाई चाहिँ एउटा समाजभन्दै बाहिर गइसकेको, गैर सामाजिक भइसकेको भन्ने तवरले हेर्ने अवस्था पनि छ। यस्तोमा चाहिँ अब राज्यको भूमिका के हुनुपर्छ, समाजको भूमिका के हुनुपर्छ, लगभग विद्यालयको भूमिका त तपाईँले भनि नै सक्नुभयो।
हो हो
अब यो अवस्थालाई सुधार्न चाहिँ राज्यले कस्ता पहली कदमहरू लिनुपर्छ र समाजको तवरबाट चाहिँ अब समाजलाई पनि त नेतृत्व गर्ने मान्छेहरू हुन्छन् नि त होइन, तिनीहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
एकदम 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 हो। राज्यले के गर्नुपर्छ जस्तो मलाई लागेको चाहिँ होइन, धेरै कुराहरू आउन सक्छन्।
हजुर।
अब हामीसँग एकदमै सिनियर व्यक्तित्वहरू पनि हुनुहुन्छ मेन्टल हेल्थमा।
हो।
मैले बोल्न पनि कहिलेकाहीँ बोलाउँ कि नबोलाउँ जस्तो हुन्छ होइन, उहाँहरू त्यस्तो त्यो व्यक्तित्वहरूबाट हुन पनि मैले सिकिरहेको छु, उहाँहरूबाटै सिकेको भएर भन्नु पनि पर्छ।
हजुर हजुर। हो।
तपाईँले यसरी सोधिराख्दाखेरि राज्यको भूमिका भनेको चाहिँ मानसिक स्वास्थ्यलाई बजेट खै त अहिले जे जति भइरहेछ त्यो एनजिओ आइएनजिओले गरिरहेछ क्या, प्रोजेक्ट बेस होइन।
हो हो। हो हो।
म पनि त्यही एउटा प्रोजेक्टको लागि अब इनरोल हुँदैछु।
हजुर।
राज्य आफैले चाहिँ के गरिरहेछ त भन्ने चाहिँ एउटा प्रश्न चाहिँ। राज्यले स्वास्थ्यलाई चाहिँ सबै कुरा हेर्छ, क्यान्सरको उपचार, क्यान्सरमा चाहिँ इन्सुरेन्स गर्ने अथवा निःशुल्क उपचारहरू आइरहेछ नि अहिले कतिपय अवस्थामा होइन।
हो।
मानसिक स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो नि त। मानसिक स्वास्थ्यको एउटा चाहिँ मानसिक स्वास्थ्य भनेको अहिले चाहिँ के राज्यले के पनि देख्यो भने तपाईँको पुरै होस भन्छ नि उसको कन्ससनेस नभइसके पछाडि आउने अवस्थालाई चाहिँ बल्ल मानसिक स्वास्थ्य भनिरहेछ क्या राज्यले, जुन गलत हो।
हो हो। हो हो। बुझाइ गलत छ।
तपाईँ हामी बोलिरहेछौँ, अब कोही कसैले चाहिँ एकदमै आइसोलेटेड फिल भइरह होला, कोही चाहिँ मासमा बोल्न डराइरह होला, त्यो पनि एक खालको अवस्था हो नि त।
हो। हो। हो।
हजुरले भन्नुभयो जस्तो एकदमै मिठो कुरा गर्नुभयो कि रुगा लागेको हामी साइनेक्स खान्छौँ, अनि मन कहिलेकाहीँ दुखिरहेको हुन्छ।
हो।
अब हामी साथीभाइसँग, मैले तपाईँसँग, तपाईँले मसँग आफ्नो मनको कुरा साटियो भने कति राम्रो हुन्छ त्यो वास्तवमा।
हो। म यहीँ अर्को एउटा कुरा जोड्न चाहेँ। मैले एउटा रिपोर्टमा भेटेको थिएँ, प्रत्येक चारजनामा एकजनालाई चाहिँ डिप्रेसन भएकै हुन्छ अरे क्या, लाइफ टाइममा एकचोटि न एकचोटि।
हो हो। अथवा कुनै खालको मानसिक स्वास्थ्य अवस्था चाहिँ उसलाई देखिन्छ प्रत्येक चारजनामा एकजना, त्यो देखिन्छ नै होइन।
हो। हो। प्रत्येक चारजनामा एकजनालाई हुन्छ अरे। हो।
हाम्रो हरेक परिवारमा एकजना हुनुहुन्छ त्यस्तो, हो, यो एउटा फ्याक्ट पनि छ।
हो। हो।
अनि यो हुँदाखेरि चाहिँ राज्यले चाहिँ मानसिक स्वास्थ्यलाई प्रायोरिटीमा राख्नु जरुरी छ।
किनकि डब्लुएचओले त भनिसक्यो नि त, डब्लुएचओले भनिसक्यो। अनि तपाईँको सबै सङ्घ संस्थाहरूदेखि लिएर इन्टरनेसनल लेभलमा चाहिँ हामी हटलाइनहरू छ। अब विद्यार्थीलाई केही भयो भने स्कुल काउन्सिलरको व्यवस्था गरिएको छ होइन।
हो, हो।
अझ अपाङ्गता भएका व्यक्तिहरूको मानसिक अवस्था अझै गम्भीर छ हेर्नुहोस्, त्यसमा त हामी गएकै छैनौँ कि।
हो।
अहिले त हामी एउटा सतहीमा होइन, एउटा सर्फेसमा छौँ हामी, त्यसमा कहिले जाने एउटा अर्को प्रश्न पनि फेरि।
हो।
अनि यो राज्यले चाहिँ विभिन्न निकाय चाहिँ यस्तो केही बनाओस् क्या, एउटा तपाईँको चाहिँ मेकानिजम बनाओस्, लोकल लेभलमा काउन्सिलरहरू होस् राज्यकै, एउटा सरकारी चाहिँ मनोविमर्शदाता भन्न कति मजा आओस् होइन, सरकारले खटाएको भन्न कति आनन्द आउँछ नि त।
हो, हो, हो।
अहिले हामीसँग धेरै हुनुहुन्छ साइकोलोजीबाट ग्रेजुएट हुनुभएको स्टुडेन्टहरू धेरै हुनुहुन्छ। मेरै ब्याचमा तपाईँको लगभग 30 जना त साइकोलोजी नै पढ्नुहुन्छ होइन।
हजुर, हजुर। हजुर।
हामीसँग त रिसोर्सेस, मान्छे ह्युमन रिसोर्सेस नभएको होइन नि त, तर उहाँहरूले अपर्च्युनिटी केही भेट्नुहुन्न र मास्टर्समा गएर चेन्ज गर्ने होइन त।
त्यसको परिचालन राज्यले नगरेको हो।
त्यो भइसके पछाडि चाहिँ यस्तो खालको चाहिँ घटनाक्रम त हामी देखिरहेको छौँ। हामीले भन्छौँ नि कहिलेकाहीँ नेपाल चाहिँ एकदमै सुखी राष्ट्र भन्छौँ, त्यो त नदेखिएको सुखी होला क्या, मलाई जहाँसम्म लाग्छ।
हो, हो।
हामी त हाँसेको अनुहार लिएर बाँचिरहेछौँ होइन त। अनि स्वीकार्नु पऱ्यो नि त, म भित्र यस्तो भइरहेछ भनेर चाहिँ स्वीकार्ने वातावरण कहिले निर्माण हुन्छ? त्यो स्वीकार्ने पऱ्यो त भन्छौँ, तर त्यो निर्माण नभएको पनि के हो, राज्यले गर्दा
हो। त्यसको लागि माहौल चाहियो नि।
त्यो खालको माहौल चाहियो।
जस्तै मैले मेरो कुरा केही भन्छु तर 10 जनालाई सुनाउँदा 9 जना चाहिँ हाँस्छन् भने त म कहाँ सुनाउँछु,
कहाँ सुनाउनु छ तपाईँले होइन? तपाईँले मलाई सुनाउनु भयो, मैले गएर अर्को मान्छेलाई भनिदिएँ भने त मजा आएन नि त।
मजा आएन।
हो त, प्राइभेसी मेन्टेन गर्ने के हो, यो सबै कुरा चाहिँ सिकाउनु जरुरी छ।
हो।
स्कुलबाट सिकिन्छ क्या यी सबै कुराहरू चाहिँ, स्कुलबाट, घरबाट होइन, यो दुईवटा तहबाट।
हो। हो, घर र स्कुल दुइटै चाहियो। ल, अब यो पनि हामीले एउटा महत्त्वपूर्ण छलफल गऱ्यौँ। फेरि अब अन्तिममा साहित्यमै फर्क्यौँ।
हजुर।
तपाईँको अब के किताबहरू के आउँदैछन्, के लेख्दै हुनुहुन्छ, के छ अगाडिको तयारी, साहित्यिक यात्राको तयारी चाहिँ?
अब होइन, म त कस्तो भन्दाखेरि लेखिरहेको छु म होइन, काम पनि गर्दैछु।
ए हजुर हजुर
मायाको आयतन आउनुभन्दा अगाडि नै म लेखिरहेकै थिएँ।
हजुर हजुर।
अनि अहिले खास अब दर्शकहरू, हाम्रो जति पनि पाठकहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिनुपर्दा चाहिँ कविताको रूपमा चाहिँ मेरो कृति आयो। म कथाहरू पनि लेख्छु फेरि होइन, कथाहरू पनि लेख्छु।
हजुर हजुर हजुर।
अनि उपन्याससम्म चाहिँ म पुगेको छैन। अबको योजना भनेको चाहिँ कथा सङ्ग्रह, त्यसको लागि होइन तयारी गरी होइन, अब तयारी अवस्थामा त छैन, भर्खर एउटा किताब आयो होइन, यसलाई नै अलिक घाम ताप्नु पऱ्यो नि त सुरुमा, अब यसलाई ओझेलमा राखेर अर्को ल्याइहाल्न नि भएन।
ए लगभग तयारी अवस्थामै छ कि तयारी अवस्थामा हो कि? हजुर हजुर हजुर। पऱ्यो पऱ्यो।
तर म इन्टरनल्ली चाहिँ काम गर्दैछु र विभिन्न मानसिक अवस्था अथवा मानसिक समस्याहरूबाट गुज्रिरहेका केही पात्रहरू मेरो कथामा आउनेछन्, मेरो किताबमा आउनेछन् योपालि चाहिँ।
हजुर हजुर हजुर।
किनकि मलाई एकदमै यो मनपर्ने क्या साइकोलोजिकल स्टोरीहरू हेर्दा त साइकोलोजिकल भन्यो, स्टोरी रमाइलो लाग्यो मान्छेलाई,
तपाईँको साहित्यले पनि मानसिक स्वास्थ्यमा योगदान गर्नेछ।
अनि योगदानै त नभनौँ, किनकि मैले केही लेख्दै मैले साहित्य मलाई लाग्ने मात्र है, मेरो व्यक्तिगत कुरा, मैले कविता लेखेर योगदान के हुन्छ र, अब मलाई लागेको मात्र, म त आफ्नो सन्तुष्टिको लागि लेखिरहेको छु।
हजुर हो
कसैलाई मनपर्छ पढ्नुहुन्छ, मन पर्दैन विरोध गर्नुहुन्छ, क्रिटिसिजम गर्न पाइन्छ मजाले होइन, अब मन परे पर्छ, मन नपरे पर्दैन।
हो। होइन होइन, तर यो साहित्यको प्रभाव चाहिँ जस्तै साहित्यले चाहिँ जसलाई प्रभाव पार्छ त्यसको जस्तो प्रभाव चाहिँ अरू कुनै पनि माध्यमले पार्न सक्दैन अरे कि।
उहाँहरूको लागि चाहिँ बिल्कुल हो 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 हो, त्यो अर्थमा चाहिँ त्यो हुनसक्छ। तर म आफूलाई चाहिँ साहित्यले मोटिभेट गरेको, साहित्यले लेख्न चाहिँ मोटिभेट गरेको गर्छ मलाई है।
हो
तर जिन्दगीमै ल ओहो यहाँ यो पात्रले यस्तो भोगाएर रहेछ, म पनि यसो गरौँ भन्ने टाइपको चाहिँ मलाई कहिले आउँदैन फेरि, मेरो व्यक्तिगत कुरा मात्र होइन।
हो।
त्यो हुँदाखेरि चाहिँ साहित्य चाहिँ साहित्यलाई साहित्यकै रूपमा लिने मेरो भनाइ चाहिँ।
हो
पठन संस्कृति डेभलप गरौँ होइन, बाटोमा हिँड्दा, गाडीमा हिँड्दा फोन नचलाएर किताब पढौँ, किताब झिकौँ, त्यसमा चाहिँ बल्ल मजा छ कि।
हो। हो हो
पहिला हामी साहित्यको संस्कृति एउटा रिडिङ कल्चरलाई हामीले डेभलप गरिसके पछाडि बल्ल योगदान के कति दियो अथवा योगदान दिन्छ दिन्न त्यसमा जाउँला, मेरो भनाइ।
हो।
पहिला त्यो डेभलप गरौँ न, अहिले एकैचोटि एउटा किताब लेखेर अथवा कसैले केही लेखेर चाहिँ योगदान दिन्छ कि दिन्न
होइन, फेरि अब अर्को प्रश्नसँगै के पनि आउँछ भने साहित्यकै कुरा गर्दा चाहिँ अब पढेपछि पनि त्यसले जिन्दगीलाई केही पनि दिँदैन, थोरै पनि प्रेरणा दिँदैन, होइन, थोरै पनि ज्ञान दिँदैन भने किन पढ्ने भन्ने कुरा पनि आउँछ।
भनेपछि किन पढ्ने भन्ने होला। हो,
साहित्य भनेको त एउटा लालित्यपूर्ण कुरा हो, त्यसले मान्छेमा केही न केही नभए पनि एउटा भावनात्मक कुरा भए पनि विकास गराउनु पर्यो होला नि त, परेन?
एकदम होइन, गर्छ नि जरुर होइन, त्यो त भावनात्मक गर्छ। मैले भन्न खोजेको साहित्यले समाज परिवर्तन अलिक गर्दैन कि भन्ने मेरो व्यक्तिगत बुझाइ मात्र।
समाज परिवर्तन गर्नको लागि समाज चलाउने मान्छेहरू हुनुहुन्छ कि यहाँ राजनीति छ, समाजशास्त्रीहरू हुनुहुन्छ। मैले समाजको बारेमा बोल्नलाई म त साहित्य लेख्ने मान्छे, मैले जे देखेँ त्यही लेख्नु ठिक छ। समाज यस्तो हो, समाजमा चाहिँ यो यो भयो भने राम्रो हुन्छ, यो यो भएन भने राम्रो हुन्छ, राम्रो हुन्न भन्न त मैले किन पर्यो र, होइन? पत्रकारिता गरिरहेछौँ भने हामी पत्रकारिता गरौँ न, होइन? हामीले केही काम गरिरहेछौँ भने
होइन होइन, तर बाटो देखाउने काम त हो नि त।
बाटो देख्ने चाहिँ काम होला कि।
जस्तै साहित्यमा साहित्य जो लेख्छ त्यसलाई चाहिँ जुनसुकै समाजमा, विश्वको जुनसुकै समाजमा जाने भने तिनीहरूलाई चाहिँ बौद्धिक समाज अन्तर्गत राखिन्छ, होइन?
त्यो कथित भन्न मिल्छ यसलाई?
होइन, त्यो कथित त त्यो व्यक्तिगत कुरा भयो, भन्ने नभन्ने त होइन, त्यो त व्यक्तिगत कुरा भयो। तर साहित्य लेखिसकेपछि उसमा भन्नुपर्ने कुरा केही न केही हुन्छ, अरूलाई दिनुपर्ने कुरा। जतिसुकै मैले स्वन्त सुखाएको लागि लेखेँ भने पनि अरूलाई केही न केही दिनुपर्ने हुन्छ र त त्यो लेखिन्छ र प्रकाशनमा आउँछ, अरूलाई सुनाउनु पर्ने।
अरूले केही न केही लिने चाहिँ होला कि कृष्ण सर, अरूले केही लिने होला कि मैले यो दिएँ भन्नुभन्दा पनि मैले थोरै यसलाई रिभर्स गर्न खोजेको।
हो, होइन होइन, दिने भन्ने कुरा त आउँदै आएन, तर आफूले भन्नुपर्ने कुरा त लेख्ने हो।
हो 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 हो, मैले त लेखेँ, अब ग्रहण कसरी गर्ने त्यसलाई, त्यो उहाँहरूको हो, उहाँहरूले गर्नु होला त्यो, होइन त?
हो, त्यो त गर्नेमा डिपेन्ड भयो।
तर मैले नै यहीँ दिएँ भन्न चाहिँ म चाहन्न भन्ने मात्र कुरा।
ठिक छ, अन्तिममा एउटा कविता सुनौँ फेरि, अनि कार्यक्रम सकौँ।
चोकमा फुल शीर्षकको कविता, समाजको कुरा आयो, मैले लेखिहालेँ यो।
हजुर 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 हजुर।
चोकमा फुलहरूको व्यापार हुन छोडेपछि, चोकमा फुलहरूको व्यापार हुन छोडेपछि हिजैदेखि हो व्यापारी नानीले आफैलाई फुल बनाएर चोकमा सजाएको।
एकदम छोटो चोटिलो कविताहरू। यो तपाईँको मायाको आयतन कविता सङ्ग्रहभित्र पनि सबै एकदम छोटा, एकदम चोटिला।
हजुर,
म चाहिँ छोटा मायाको आयतन, छोटा आयतनका कविताहरूको सङ्ग्रह भन्छु म चाहिँ, होइन?
हो हो, एकदमै, हो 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 हो,
म चाहिँ छोटा कविता भन्दिनँ, छोटा आयतन। अस्ति अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ, एकदम चोटिला, ठ्याक्कै भन्नुपर्ने म्यासेज केही न प्रत्येक कविताले केही न केही म्यासेज दिएका छन्। तपाईँले स्वीकारे पनि नस्वीकारे पनि, होइन? अघि भर्खर तपाईँले स्वीकार्नु भएन, तर दिएका छन्।
हजुर हजुर हजुर,
म त ग्रहण गर्ने मान्छे हो नि त, मैले चाहिँ स्वीकारेँ, केही न केही दिएका छन्।
पाठकले स्वीकार्नुहोस्, त्यो मजा छ कि त्यसमा एकदम।
हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो मधुसूदनजीको पहिलो कविता सङ्ग्रह मायाको आयतन एकचोटि अध्ययन गरिदिनु हुन, कमी कमजोरी छ भने उहाँको म्यासेजमा गाली गर्न, राम्रो लाग्यो भने चाहिँ सञ्जालमा लेखेर किताबको तस्बिरसहित राखिदिन अनुरोध गर्दछु। मधुसूदनजी, ल हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ, अन्त्यमा केही छ?
होइन, अन्त्यमा चाहिँ जस्तो पढियो भने चाहिँ घाटा हुँदैन।
हो
मैले भन्न खोजेको त्यो सन्देश त्यो फरक कुरा हो कि, तर पढियो भने उसलाई आनन्द आउँछ।
हो हो हो
सुरुमा चाहिँ मनलाई तृप्त पार्नु पऱ्यो कि, मेरो भनाइ चाहिँ खास समाजलाई के दियौँ भन्दा पनि मैले अघि पनि त्यो भन्न जोड्न खोजेको कुरा चाहिँ मैले मेरो लागि म मेन्टल हेल्थमा काम गर्न खोजिरहेको एउटा मान्छे होइन, मलाई चाहिँ राइटिङ अथवा रिडिङ, साहित्य, लिट्रेचरले चाहिँ मलाई के दिन्छ भन्दाखेरि मलाई थेरापीको काम गर्छ कि,
आफैलाई के दिए भन्ने कुरा। हो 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 हो, लाइक म्युजिक होइन?
होइन त? म्युजिकलाई कसैले भन्नुहुन्छ नि मलाई चाहिँ थेरापीको काम गर्यो म्युजिकले भनेर, ठ्याक्कै साहित्यले चाहिँ मलाई त्यस्तो काम गर्छ।
हो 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 हो
कतै तपाईँहरूले पनि गर्न सक्छ कि एकपल्ट पढाउँ।
हो हो
कहिलेकाहीँ एकदमै रुन मन लाग्छ, तर रुन सकिएन नि जहिले जहिले पाए त्यहिले।
हो, सकिएन। हो
तर मैले त केही कविता लेखिदिएँ भने त आनन्द आयो, होइन त?
हो हो
हाम्रो मन भनेको चाहिँ कस्तो रहेछ अरे भन्दाखेरि मलाई एकजनाले सिकाउनु भएको, मेरो टुटरले भन्नुभएको कि प्लास्टिकको बोतलमा राखिएको पानी, त्यो पानी भनेको तपाईँको एक हप्तापछि निकाल्नुहोस्, बोतल खोल्नुहोस्, बिर्को खोल्नुहोस्, यति दुर्गन्धित त्यो महसुस हुन्छ नि तपाईँलाई, मन ठ्याक्कै त्यस्तै हो अरे कि।
हो,
त्यो पानी पोख्या जसरी पोखिरहनु पऱ्यो, अर्को पानीले रिप्लेस गरिरहनु पऱ्यो, त्यसलाई आइसोलेटेड राख्नु भएन त्यसलाई, ठ्याक्कै त्यस्तो।
त्यसलाई आइसोलेटेड राख्नु भएन। हो,
अनि साहित्यले चाहिँ मलाई त्यो काम गरिरहेछ।
मिठो मिठो मिठो।
अनि त्यो काममा चाहिँ त्यो यात्रामा तपाईँहरू पनि बढ्ने कि अगाडि, किनकि अर्काको कुरा काट्नुभन्दा एउटा किताब पढौँ न, होइन?
मिठो हो।
अनि कसलाई गाली गर्नुभन्दा, कसैलाई गाली गर्नुभन्दा एउटा किताब सुनौँ, पढौँ, कविता पढौँ।
एउटा कविता पढौँ, हो, बरु लेखौँ।
मनै पर्दैन, कसरी भन्नु, साहित्य अलिक मन पर्दैन भन्नुहुन्छ नि कोही कोही हुनुहुन्छ।
हो
मन पर्दैन भने चाहिँ तपाईँलाई मनपर्ने जनराको नि छ कि तपाईँले नभेट्नु भएको हो।
हो,
तपाईँलाई रोमान्स मनपर्छ कि, तपाईँलाई फिलोसफी मनपर्छ कि, होइन?
साइफाई मनपर्छ कि?
साहित्यका विविध आयामहरू छन् कि, होइन? कुन मनपर्छ त्यो खालको किताब लिनुहोस् न त, होइन त? हाम्रो कृष्ण सरको जस्तो मिराज उपन्यास मनपर्छ कि कसैलाई, होइन? मेरो जस्तो मायाको आयतन मनपर्छ कि, त्यो ल्याउँ अनि पढौँ। त्यसपछि नि मन परेन भने मलाई भन्नुहोस् न।
ल ल, आज हामीले कुरा सक्यौँ। आज चाहिँ हामीसँग कवि, विमर्शकर्ता, मैले विमर्श भने अहिले, साथै मानसिक स्वास्थ्यसँग आबद्ध रहेर काम गर्दै हुने अभियन्ता पनि भन्न रुचाएँ मैले अहिले। संवाद गऱ्यौँ। यो संवाद तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। हस् त आजलाई यति नै, नमस्कार।